अहिलेका प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा तीनवटा मन्त्रालयको जिम्मेवारी चाहिँ दिइसकेको छ। तीनवटा व्यक्तिको नाम आइसकेको छ। गृहमन्त्रीमा ओम प्रकाश अर्याल, अर्थमन्त्रीमा रामेश्वर खनाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय गरी तीनवटा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सहरी विकास मन्त्री, त्यसपछि गएर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री गरेर कुलमान घिसिङलाई तीनवटा मन्त्रालयको जिम्मेवारी पाएको छ भने तीनवटा व्यक्तिको नाम आइसकेको छ। भनेपछि तपाईँहरूलाई के लाग्छ? यो तपाईँहरूले सुनिराख्दाखेरि अब देशमा केही न केही होला है, अब देशमा राम्रो मान्छेले चाहिँ नेतृत्व गर्दाखेरि चाहिँ देशले एउटा मुहार चाहिँ फेर्न सक्छ र छुट्टै एउटा देशमा चाहिँ एउटा राम्रो खालको गुड न्युज दिन सक्छ, गुड म्यासेज आउन सक्छ, जनतालाई एउटा खालको खुसीका खबरहरू पनि देख्न सकिन्छ, देख्न पाइन्छ भन्ने आशा गरौँ। उहाँहरूलाई मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, उहाँहरूलाई शुभकामना तथा सफल कार्यकालको शुभकामना, हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। अझै राम्रो काम गर्दै जानुहोस्, राम्रो काम गरेर जनताको मन जित्न सफल होस्, एकदमै शुभकामना दिन चाहन्छु। तपाईँले यो भिडियो हेरिराख्नुहुन्छ भने सेयर चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू।